नमस्ते साथीहरू, नमस्ते है सबैलाई नमस्ते। तपाईहरुले यहाँनिर एउटा स्ट्याटस राख्छु म, त्यो स्ट्याटस पढ्नुहोस् है। म पनि पढेर सुनाउँछु, तर यो स्ट्याटस धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङज्यूले राख्नुभएको हो हैन। उहाँको स्ट्याटसमा के लेखिएको छ भनेदेखि, ढुक्क बस्नुहोस्, बालेन र कुलमान पनि हाम्रै सङ्गठनमा आउनुहुनेछ, अरूतिर जानु भनेको भ्रष्टको हली बन्नु हो, जुन उहाँहरूको स्वभावमा पर्दैन भनेर उहाँले स्ट्याटस लेख्नुभएको छ। अब हर्क साम्पाङको सङ्गठनमा जाने नजाने भन्ने कुरा त बालेन र कुलमानको नितान्त व्यक्तिगत विचारको कुरा हो। यहाँनिर चाहिँ हर्क साम्पाङले अप्रत्यक्ष रूपमा तपाईँहरू भनेको हाम्रो सङ्गठनमा नै आउनुपर्छ भनेर अप्रत्यक्ष रूपमा आह्वान गर्नुभएको कुरा हो। यसरी अप्रत्यक्ष रूपमा आह्वान गर्नुभएको कुरा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। अनि बालेन र कुलमानलाई मेन्सन गरेर उहाँका विचारहरू के हुन् भनेर पनि प्रश्न गर्नुहोस् न ल। मलाई त हर्क साम्पाङले गर्नुभएको आह्वान बालेन र कुलमानहरूलाई मात्र होइन, नयाँ नयाँ भएका, नयाँ नयाँ आएका सम्पूर्ण युवाहरूलाई नयाँ बनेर देशमा केही योगदान गर्नुपर्छ भनेर देश र समाजको लागि विभिन्न हैन आर्थिक रूपमा, भौतिक रूपमा, बौद्धिक रूपमा अथवा जे जसरी सक्छन् त्यसरी नै सहयोग गर्नुपर्छ र देशको लागि नै समर्पित हुनुपर्छ भन्नेहरूलाई समग्र एक बनाएर प्रतिनिधित्व गर्न सक्यो भने अझै राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव हो। के तपाईँहरूलाई लाग्छ बालेन अनि कुलमानहरू पनि हर्क साम्पाङको सङ्गठनमा आबद्ध होला या नहोला? तपाईँहरूलाई के लाग्छ?